नमस्कार सेवारो झुर्ले छेसेला फापुलेहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चारखोले सिजी लिङदमको तर्फबाट हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीद्वारा सञ्चालित यो हो कार्यक्रम केजिएस न्युज अपडेट। र आजको केजिएस न्युज अपडेटमा मैले लिएर आएको छु इलाम सोयाक वार्ड नम्बर 8 मा बस्नुहुने दुवै मृगौला पीडित सञ्चरा लिम्बू बचाउ अभियान शीर्षकमा रहेको यो अपडेट रहेको छ। र यो सञ्चरा लिम्बू बचाउ अभियानको यो अपडेट यतिखेर म यहाँहरूसम्म जस्ताको त्यस्तै राख्न अनुमति चाहन्छु। यस सञ्चरा बचाउ अभियानलाई एउटा अभियान सुरु गर्नुभएको छ साङ्ग्रुमा 6 गरिगाउँको दीप किशोर लिङदम भाइले र यही अभियानलाई यहाँहरू सामु पुर्याउन सकियोस् भनेर यो केजिएस अनलाइन टिभीको केजिएस न्युज अपडेटद्वारा अहिले अपडेट गरिँदैछ यहाँहरू सामु। आउनुहोस्, यो अपडेट यहाँहरू सामु जस्ताको त्यस्तै पेश गरिँदैछ।
नमस्कार समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज म जीवनमै पहिलो पटक यस सामाजिक सञ्जाल मार्फत जोडिनुभएका सम्पूर्ण चिर परिचित तथा अपरिचित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो बुहारीको लागि रहरले होइन, बाध्यताले गर्दा उहाँको पुनर्जीवनको लागि झिनो आशा र कठोर हृदय लिएर थोरै सहयोगको आशा गरी आएको छु। सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। सामाजिक सञ्जालबाट जोडिनु भएको सम्पूर्ण महानुभावहरू समक्ष सहयोगको अपेक्षा लिएर आएँ। साथै साथ सहयोग गरेर जीवनदान गर्नुहुन्छ भन्ने एक थुकी सुकी सय थुकी नदी भने झैँ आफूले सके जति सो इच्छाले सहयोग गरिदिनुहोला। मानव सेवा नै धर्म हो। यहाँहरूको थोरै सहयोगले सञ्चरा लिम्बू अर्थात् सञ्च लिम्बू मेरो बुहारीले पुनः नयाँ जीवन पाउनु सक्छ भने आउनुहोस्, हाते मालो गरेर अगाडि बढौँ। इलाम नगरपालिका वार्ड नम्बर 11 साबिक सोयाक गाविस वार्ड नम्बर 8 मा स्थायी बसोबास गर्नुहुने श्री मोहन सिंह लिङदमको छोरा धनबहादुर लिङदमको जीवन सङ्गिनी सञ्चरा लिम्बू अथवा सञ्च लिम्बू बुहारीको दुवै दायाँ बायाँ मृगौला फेल भई उपचारको लागि हाल धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गोपा क्याम्प अस्पतालमा उपचार भइरहेको र अन्य अस्पतालहरूमा समेत उपचार गर्नुपर्ने भएकोले र निजको आर्थिक अवस्था समेत कमजोर भएकोले उपचारको क्रममा लाग्ने रकमलाई केही रूपमा सहज बनाउन हामी हातेमालो गरौँ भनेर यो अभियान सञ्चालन गर्दैछु। आशा छ यहाँहरूको साथ सहयोग रहने। सहयोग गर्न इच्छुक हुने महानुभावहरूले जुनसुकै ठाउँबाट पनि सहयोग गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि बिरामीको श्रीमान धनबहादुर लिङदमको सम्पर्क नम्बर 9806017948, 1806017948। देवार कान्छा भाइको नम्बर रहेको छ 9825916969, 9825916969। युएईमा रहनुहुने मित्रहरूले यो नम्बर रहेको छ 054 788 5747, 054 788 5747मा सम्पर्क गर्नुहोला। दीप किशोर लिङदम। र अन्य देशबाट सहयोग गर्न चाहनुहुन्छ भने मलेसियाको लागि गजेन्द्र दीप, प्रिन्जल लिम्बू, किरण लिङदम, सुभाष एकतेन केसाङला, जीवन एकतेन। साउदी अरबको लागि रहेको छ दौलत लिङदम। कतारको लागि राजन लिम्बू शेर्मा, राज राई। कोरियाको लागि टिकाराम एकतेन, लक्ष्मण राई, विनोद, सुदीप फागो, विकास घिमिरे। धन्यवाद। आदरणीय दर्शकवृन्द, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले सञ्चरा लिम्बूको लागि सकेको सहयोग गर्नुहोस्।
नसक्नुहुने भएमा कमसेकम एक सेयर गरेर सहयोगी मनहरूसम्म यो भिडियोलाई पुर्याउन मद्दत गर्नुहोला। सेवा नै धर्म हो। हस्त, धन्यवाद।